America! Go back, America! Go back, America! Go back, America! सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे।
सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। Go back America! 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 राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
सेरे तेरो पाराले, सेरे तेरो पाराले, विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
को बैठक चलिराखेको छ। जबसम्म संसदको बैठक सकिँदैन र आज एमसीसी खारेज गरिँदैन तबसम्म हामी सडकमा बस्छौँ, चाहे जति मान्छे हौँ। किनकि एमसीसीका विरुद्धमा आज आवाज उठ्नु धेरै राम्रो कुरा हो, किनकि देशभरि आवाज गुन्जिरहेछ। विभिन्न दल र विभिन्न पार्टीका साथीहरूले पनि उठाउनु भएको छ र मुलुकभरि प्रदर्शन भएकोमा प्रदर्शनकारीहरूलाई धन्यवाद दिन चाहन्छु।
अब 29 गतेभित्र जसरी नै एमसीसी पास गर्ने भन्ने योजना छ सरकारको।
अब सरकारको योजना भएर हुँदैन, नागरिकको हित विपरीत सरकारले काम गर्न मिल्दैन। जनता नागरिकहरू सरकारको अहिले एमसीसीको विरुद्धमा छन्,
भनेपछि तपाईँहरूको आन्दोलन कुनै हालतमा रोकिँदैन।
रोकिँदैन। जब हामीले एमसीसीको बारेमा सुरुवात गर्दाखेरि हिजोका दिनहरू सम्झिन्छौँ हामी, नेपालका धेरै नागरिकहरूभन्दा पनि करिब करिब 99% नागरिकहरूलाई तपाईँको अलमलमा पारिएको थियो। एमसीसी भनेको के हो त्योसम्म बाहिर पर्दाफास गर्न दिइएको थिएन भने आज त गल्ली गल्लीबाट आज मात्रै देशभरि प्रदर्शन भएको छ, आज मात्रै विभिन्न पार्टीहरूले प्रदर्शन गरेका छन् र भर्खरै तपाईँको नेकपा माओवादी अर्थात् विप्लव समूहले पनि प्रदर्शनको कार्यक्रम जारी गरिसकेका छ र आज बिहान मात्रै पूर्व मन्त्रीहरूको प्रदर्शन भयो, विभिन्न युवाहरूको देशभरि प्रदर्शन छ। अहिले माइतीघर मण्डला र बानेश्वर मात्र होइन, मुलुकको हरेक कुना कुनामा प्रदर्शन छ, किनकि नागरिक जागृत भइसकेका छ, एमसीसी राष्ट्रघाती हो भन्ने भइसकेका छ र यो नागरिक जागृत भइसकेपछि यो पारित गर्नु राष्ट्रका लागि अहितमा छ, यो रोकिन्छ।
एमसीसी रोक्नुपर्छ भन्ने अभियानमा लागेका साथीहरूलाई पुलिस आएर समाउने कार्यक्रम काम भएको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
यो त कस्तो लोकतन्त्रमाथिको र प्रजातन्त्रमाथिको सबभन्दा ठुलो यो घात हो, किनभने उहाँहरूले देश बेच्दाखेरि बेच्नु पर्ने रे, तपाईँहरूले देश किन बेच्यौ भनेर हामीले सोद्धाखेरि पक्राउ गर्नुपर्ने, यो चाहिँ सबैभन्दा ठुलो राष्ट्रघात हो।
जस्तो तपाईँहरू त एउटा राष्ट्रको मुद्दा लिएर अगाडि बढ्नु भएको छ होइन, तपाईँहरूको एकता देखिँदैन नि। तपाईँहरू त एउटा राष्ट्रको मुद्दा लिइसकेपछि सबै एकता गरेर एकैपटक आन्दोलन गर्नुपर्ने होइन र?
होइन, एउटा कुरो के हो होइन, एजेन्डा भन्ने कुरा हो सबभन्दा ठुलो कुरो। एमसीसीको विरुद्धमा जब हामीले आवाज उठाउँदाखेरि तपाईँहरू पनि त लाइभ हुनुहुन्छ। एमसीसी भनेको के हो त? कैयौँ नेपाली नागरिकहरू अलमलमा हुनुहुन्छ। अहिले आफै आन्दोलन उठिरहेको छ, सबै कुरा विभिन्न पार्टीले पनि उठाउनु भएको छ। भर्खरै अहिले केही 22 दलले आन्दोलन गर्यो र केही युवाहरूले गर्नुभयो, किनभने जहाँबाट जसरी उठे पनि राष्ट्रको हित विरुद्धको जुन काम भइरहेछ यसको रोक्नका लागि उनीहरू यो चाहिँ स्वागतयोग्य काम
विगतमा ज्ञानेन्द्र शाही सडकमा आउने भने पछाडि हजारौँ मानिसहरू आउँथे, यसपटक त 100को हाराहारीमा मात्रै जुलुस, सानो जुलुस लिएर बानेश्वर आउनुभयो, किन समर्थक घट्यो तपाईँको?
होइन। आज हाम्रो आन्दोलन प्रदर्शन होइन, आज हाम्रो आन्दोलन संसद भवन चलुन्जेलसम्म बस्ने भन्ने हो, आम सभा होइन नि त। आज हाम्रो आन्दोलन आम सभा होइन।
के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ?
हजुर, पुरा हुन्छ भनेर बस्या हो, हुन्छ, पुरा हुँदैन भन्दा भइदिए अब यो सङ्घर्ष गर्नुपर्ने कुनै आवश्यकता थिएन।
एमसीसी यदि पास भयो भने
के यो व्यवस्था गलत हो त त्यसो भए?
होइन, यो व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा छ, किनकि नागरिकले सङ्घीयताको विरुद्धमा पनि प्रदर्शन सुरु भइसकेको छ। सङ्घीयता वास्तवमा यो राज्य, यो मुलुकलाई धान्ने किसिमको छैन र
तपाईँहरूले परिकल्पना गरेको व्यवस्था कस्तो हो त, के हो त?
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हो। सङ्घीयतालाई गभर्नर सिस्टममा राखौँ, किनभने एकजना मान्छे चुनेर पठाउँ, त्यत्रो संसद र त्यत्रा मन्त्रीको कुनै आवश्यकता छैन। यसले खर्च बढायो, खर्च बढाइसकेपछि मुलुकलाई सही बाटोमा अगाडि बढाउन सकिन्थ्यो।
तपाईँहरूको भ्रष्टाचार सम्बन्धी चाहिँ भ्रष्टाचार रोकिनुपर्छ नेपालमा भनेर अभियान चलाउनु भएको थियो तपाईँले खासमा पहिला पहिला सुरु सुरुमा, त्यो अभियान कहाँ पुग्यो अहिले?
यो अभियान कहाँ पुग्यो भने मलाई सोध्नुभन्दा नेपालका नागरिकलाई सोध्ने कहाँ पुगिराखेको छ भने मजाले प्रदर्शन भइराखेको छ, ठाउँ ठाउँमा कुराकानी भइराखेको छ, अगाडि बढिराखेको छ। यो कहाँ पुग्यो मलाई होइन कि नागरिकलाई सोध्ने कुरा हो।
अब सरले बुझेको एमसिसी र अनि यो पारित गर्न हुने नहुने के छ, सरलाई के लाग्छ?
अब यो एमसिसी एउटा यो कस्तो भन्नुहुन्छ भने नेपालको लागि मन्दविष हो यो। यो यही यथास्थितिमा पास गरिएमा यो भित्रका कुराहरू धेरै खतराका छन्। किनभने हामी एउटा बन्दुक बन्दुक त्यो भित्र बन्दुक छिर्छ कि छिर्दैन, भोलिको दिनमा यसले देशले के दुःख पाउँछ, सेनाले के पाउँछ, पुलिसले के पाउँछ भन्ने कुरा हामीले मनन गरेका छौँ चिजहरू। र यो चिजहरूलाई यथास्थिति पास गर्नुहुन्न, यसमा गल्ती छ। र हाम्रो देशका नेताहरूले फटाइ कुरा गरे। हेर्नुहोस्, एमसिसीको सही कुरालाई सही भनिदिनुपर्छ, गल्ती छ गल्ती भन्नुपर्छ। हेर्नुहोस्, र जुन अहिले त्यो रामशरण महतले तपाईँले को कान्तिपुरमा लेखेको हेर्नुहोस्, उसले एउटा गल्ती लेखेको छैन। शेरबहादुर देउवाले एउटा गल्ती बोल्दैन, केपी शर्मा ओली प्रधानमन्त्री एउटा गल्ती भन्दैन भन्दाखेरि एमसिसीले ढाँटेको छैन, अमेरिकाले ढाँटेको छैन, उनीहरूले जे छ त्यही कुरा उनीहरूले मजाले लेखेको छ। अनि हाम्रा राष्ट्रद्रोही नेता भन्न पर्नेहरू अहिले जसलाई हामी सम्माननीय भन्न परेको छ, जसले झुट्टा कुरा बोल्छ देशको लागि, यो देशका तपाईँका 4-5 चोटि 8 चोटि अर्थमन्त्री भएका पिएचडी गरेका डाक्टरहरूले झुट्टा कुरा बोल्छन् यो देशमा भन्दाखेरि यो फटाई हो। यो फटाईको विरुद्धमा हामीहरूले एउटा सफेद कुरा के हो, यो झुट के हो, यसको सही कुरा के हो यसको? हामीले अमेरिकाको विरोध गरेका छैनौँ, हामीले एमसिसीको विरोध गरेका छैनौँ, विरोध गरेका छौँ हाम्रा राष्ट्रद्रोही भन्नुपर्ने, सम्माननीय भन्नुपर्ने प्रधानमन्त्री, त्योभन्दा पहिलाको प्रधानमन्त्री हो केपी शर्मा ओली भन्ने, रामशरण महत, पहिलाको अर्थमन्त्री युवराज खतिवडा, पहिलाको यो विदेश मन्त्री युवराज गेवाली के हो, यो सबै फटा हुन्, प्रदीप गेवाली। यिनीहरूलाई तपाईँको सार्वजनिक अदालत खडा गरेर पर्छ भने यिनीहरूलाई त्यो अदालतले यिनीहरूलाई सजाय दिनुपर्छ। देशको मामलामा नेपालीलाई ढाँट्न पाइँदैन हो, यो ढाँट्न हुँदैन भनेर हामी लागिरहेका छौँ। यो राष्ट्रघाती चाहिँ यो शेरबहादुर देउवा हो, त्यसपछि केपी शर्मा ओली हुने दुईटा प्रधानमन्त्रीले ढाँटे यिनीहरूले। त्यो भएको हुनाले हामी एउटा पब्लिक अवेरनेसको लागि we are here. र म नेपालको चाहिँ यो अमेरिकन एम्बेसीलाई भन्छु, American ambassador Mister Randy Berry, it's my country Nepal, it's not the Afghanistan. Please don't impose this MCC to us. Calling your second man of MCC to Nepal, it's a devaluation of your country. Why you call your second man of MCC Nepal? Is it your muscle power here? You want to show your muscle power in Nepal? It's a big humiliation for your country. Please respect to Nepalese people's intention. Our Nepal is always independent since our history. Talk to your puppet, your politician like Sher Bahadur Deuba and KP Sharma Oli and Ramsharan Mahat and etc. Talk with them. If they're doing lie to us, they are not the Nepalese. They are the fifth columnists for the Nepalese people. We cannot say Nepalese to them. They are not the Nepalese. Minus, we want black and white of the MCC. What is here good aspects? What is the limitation? For the sake of our national security, for the sake of our geopolitical situation, what it hampers to China, what it hampers to our India. We are in between India and China. You are the friend of the, not international. You are the transnational friend. Yes, you are our friend. America is our friend.
Please do respect us. We don't blame America. We don't blame MCC. We are blaming to our leaders, the liars, the big liars of the earth. Mr. Sher Bahadur Deuba, so-called Prime Minister of Nepal, previous Prime Minister KP Sharma Oli, big liar, and many more. They are the betrayer of Nepal. Our due respect to the United States of America. Please do not impose the embassy to MCC to Nepal. This is our request from Nepalese people. Thank you so much, Randy Berry.
यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के का लागि आउनुभयो तपाईँ यहाँ?
म यो एमसिसीको आज जुन हिसाबले सदन चलेको अवस्था छ, तर अब हुन त मैले विगत लामो समयदेखि नै के भने यो एमसिसी यो नेपालको समस्या होइन, यो साउथ एसियाकै समस्या हो, एसियाकै समस्या हो।
हजुर, हजुर,
तर हाम्रा भोकानाङ्गाहरूले भाषा बुझ्नु र ओर्नु पैसा पाइन्छ भनेर हरियो डलर देखेर हरियो यो भैँसीलाई घाँस दिएका जस्तो जहाँ पनि पेपरमा सही गर्दै गए। यी भोकानाङ्गाहरूको काम के हो भन्दाखेरि जब हेर्दैन हेरी कुनै पनि कुराहरूमा सही गर्ने।
को भोका नाङ्गा?
यी भोकानाङ्गाहरू छन् नि, यो 884 जना झड्केला ज्वाइँ छ होइन नेपालमा।
ए
यो 884 जना झड्केला ज्वाइँहरूलाई पाल्नलाई जुन हिसाबमा चाहिँ जहाँ पनि जस्तो खालको बजेट पनि सही गरे।
ए अँ अँ
अब अहिले आएर नेपाली जनताले यो चाहिँ विरोध गर्न पर्ने।
अँ
त्यहाँमाथि नेपाल सरकारले एमसिसी पास गर्नको लागि नेपाली जनतालाई आन्दोलन नगर भनेर कर्फ्यू जारी गर्नु पर्ने।
अँ
सार्वभौम सत्ता नेपाली जनताको पक्षमा बनेको गभर्मेन्ट हो कि हामीलाई चाहिँ लाठी बजार्ने गभर्मेन्ट हो? यो गृह मन्त्रालय यो खालको नेपाली जनतामाथि निषेधाज्ञा जारी गरेर यिनको प्रोजेक्ट किन चाहियो नेपालीलाई भने यी भोकानाङ्गा हुन्। हिजो यिनीहरू 62-63को आन्दोलनमा दिल्लीमा गए, बासी भात खाए, सोनिया भाउजूको पेटीकोटको भोटो लाए, आन्दोलन गरे, यो देशको परम्परालाई धोका दिए, अनि यो देशलाई धरनिरपेक्ष गराए, यो देशको परम्परागत शक्ति भने राष्ट्र संस्थालाई विस्थापन गरे। यी भोकानाङ्गा हुन्, यी बिन लादेन हुन्, यी सद्दाम हुसेन हुन्, यी कर्नेल गद्दाफी हुन्। यिनको हत्या छिटै गर्छ अमेरिकाले। किन भन्दाखेरि यिनले एमसिसीको नाममा भान्सा रमाइलो गरिसके। हामीले के भन्यौँ भने तैपनि तपाईँहरू बाँच्नुहोस्, एमसिसी फेल गर्नुहोस्, एमसिसी फिर्ता गर्नुहोस् भन्नको लागि हामीले खबरदारी गरे हो। त्यो भएको कारणले यिनलाई त कस्तो भयो भने एमसिसी खाउँ भने दिनभरि शिकार नखाउँ कान्छा बाउको अनुहार भएको छ। किन भन्दाखेरि तपाईँलाई म भन्छु, जति पनि अहिले नेताहरू किन बोल्न सक्दैनन् भने सम्पूर्ण नेताहरूका भोकानाङ्गाहरूका छोराछोरी आज क्यालिफोर्नियामा भाँडा माझिरहेछन् टिभीको नाममा। कोही चाहिँ तपाईँको टुरिस्ट भिसामा गएर फर्केर आएका छैनन् कतिपय। त्यो भएको कारणले यो एमसिसी भनेपछि यो एमसिसी नेपाली जनताको प्रगतिको लागि हुँदै होइन, यो साउथ एसियाको लागि हो। यो साउथ एसिया तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। 332 वर्ष ब्रिटिसले हाम्रो मित्र राष्ट्र भारतलाई गुलाम बनायो। 9 जना फिरिङ्गी जसरी भारत छिरे मसला व्यापारको नाममा 332 वर्ष फिरिङ्गीहरूले हाम्रो मित्र राष्ट्र भारतलाई गुलाम बनाएर इन्डिया बनाइदिए। आज नेपालमा जुन एमसिसीको नाममा जुन हिसाबको अमेरिकन प्रोजेक्टको नाममा एउटा अमेरिकनहरू यहाँ छिर्दैछन्, यो कारण के हो त भन्दा एसियनलाई, पुरै एसियन र साउथ एसियनलाई आज पनि पश्चिमाहरूले मान्छे गन्दैनन्, सर्भेन्ट सम्झिन्छन्। त्यो कारणले जुन हिसाबले अहिले यो एमसिसी पास यदि भयो भने अबको युग भनेको एसियन युग हो, त्यहाँमाथि पनि साउथ एसियन युग हो। यो अब एसियनहरूले प्रगति गरे, अब एसियनहरू टाठाबाठा भए, अब यहाँ प्रगति हुन्छ भनिसकेपछि हाम्रा देशका भोगानाङ्गा सांसदहरूका छोराछोरी, हाम्रा देशका कर्मचारीका छोराछोरीलाई अमेरिकाले डिबी दिएर क्यालिफोर्नियामा लगेर भाँडा माझ्न लगाएर, खैरोको भाँडा माझ्न लगाएर, टोयलेट सोर्न लगाएर, पुछुवा लगाउन लगाएर दङ्ग परेका छन्। किन भन्दाखेरि हामी 21औँ शताब्दीको एसियन कसैको सर्भेन्ट हुन सक्दैनौँ, नोकर हुन सक्दैनौँ। त्यो भएको कारणले यो युग एसियन युग हो। यो एमसिसी 56 अर्ब प्रोजेक्ट तपाईँको भन्नु न, पञ्चायत काललाई हामीले नकार्यौँ, कालो पञ्चायत भन्यौँ। पञ्चायतमा स्विसले तपाईँको अरनीको उसमा खाडीचौरदेखि लिएर जिरीसम्मको मोटर बाटो बनायो, त्यहाँ संसदीय सुनाइ हुनु परेन। आज यो के हो भने पश्चिमाहरूको यो षड्यन्त्र हो। हाम्रो देशका भोकानाङ्गालाई प्रयोग गरेर यो 884 झड्केला ज्वाइँलाई प्रयोग गरेर आज एमसिसी पास गर्ने भनेको साउथ एसिया ध्वस्त गर्ने हो। त्यो भएको कारणले सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। अब यदि हामीले बुझेनौँ भने जबसम्म नेपालमा जुन प्रोजेक्टको नाममा एमसिसी छिराउँदैछ, जुन हिसाबमा पश्चिमाहरूको डिजाइन के हुन्छ भने सिओ बनेर पस्ने, आफ्नो कम्पनीमा आफै बम पड्काउने, अनि त्यसपछि तेरो नेपाली सेनाले सुरक्षा दिएन, तेरो सशस्त्रले सुरक्षा दिएन, तेरो जनपदले सुरक्षा दिएन, तेरो राष्ट्रिय अनुसन्धानले सही अनुसन्धान गरेन भनेर अमेरिकनले चाहिँ आफ्नो कम्पनी जोगाउने नाममा सेना झार्ने। तपाईँलाई म उदाहरण दिन्छु, दोस्रो विश्वयुद्ध पछाडि आज जापानमा 10,000को हाराहारीमा अमेरिकन सेना छ। आज हेर्नुहोस् गोवामा अमेरिकन सेना छ। अब नेपाल सामरिक अस्तित्वले पनि उच्च भूभागमा छ। त्यो कारणले नेपालमा अमेरिकन सेना राख्न पायो भने साउथ एसियालाई कन्ट्रोल गर्ने एउटा फर्मुला हो यो। भोकानाङ्गा तपाईँ हामी नेपालीको लागि आएको यो एमसिसी होइन, साउथ एसियालाई खतरा हो। यो मित्रहरूले बुझ्नुपर्छ। भारतीय मित्रहरूलाई म आग्रह गर्छु, एमसिसी नेपालमा पास गर्दैछन् तिम्रा हिजो सोनियाको बासी भात खाएर पेटीकोटका भोट लाउनेहरूले। त्यो भएको कारणले भारतीय काङ्ग्रेस आईलाई पनि आग्रह, भाजपालाई पनि भन्छु, मित्र राष्ट्र चिनलाई पनि भन्छु म, सबै फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। नेपालमा लागेको आगो, यो आगोले न भारत अछुतो रहन्छ न चिन अछुतो रहन्छ। सिधा अर्थमा भन्ने हो भने एमसिसी भनेको टिबेट टुक्राउने, चाइना टुक्राउने एउटा ग्रान्ड डिजाइन हो अमेरिकाको। त्यो डिजाइनमा युरोपियन युनियन, बेलायत, अमेरिका लागेको छ। यो 56 अर्बले नेपालमा के कायापलट हुन्छ? आज हाम्रो देश यही दरबार मार्गमा 5 रोपनी जग्गा बेच्ने हो भने एक खर्ब रुपियाँ आउने भयो। 56 अर्बले यो युगमा के हुन्छ भन्नुहोस् त? यो हाम्रो समस्या होइन, यो साउथ एसियाको समस्या हो। हाम्रा भोकानाङ्गाहरू यहाँ संसद बसेका छन्। यी भोकानाङ्गाका छोराछोरी अमेरिकामा भाँडा माझ्ने र पेट्रोल पम्पमा पेट्रोल हाल्ने, खैरेका भुरा बोक्ने, अनि त्यसपछि टोयलेटमा पुछा लाउने काम गरेर यिनलाई भिसा दिएपछि दङ परेका छन्। जब राष्ट्रियता भनेको कुरो भारतीयहरूलाई थाहा होला, नेपालीले विदेशीको लात्ती खाएको छैन। अब एमसिसी पास भएपछि रत्नपारमा खैरेले दिन चारै हाम्रो दिदीबहिनीलाई बलात्कार गरेपछि बल्ल नेपाली उठ्छ, होइन भने यो भातै नेपाली कोही आउँदैन। यो रमिता देखाउन आस्तो भएको छ। नेपालीहरू इराकमा 12जना नेपालीको हत्या गर्यो, त्यस पछाडि यहाँ जसरी मेन पावर जल्यो त्यसै गरी यो भोकानाङ्गाहरूको पार्टी कार्यालय जल्दैन। जबसम्म हाम्रो दिदीबहिनीलाई खैरेले बलात्कार गर्दैन तबसम्म नेपाली उठ्दैन। अब म के आग्रह गर्छु भने यी भोकानाङ्गाहरूलाई पनि ज्यान बचाउनको लागि के आग्रह गर्छु भने एमसिसी पास नगर्नुहोस्, यो साउथ एसियाको लागि खतरा छ। तपाईँहरू लेन्डै दर्जे बन्दै हुनुहुन्छ। आज नेपालको कानुन तल रहने, एमसिसीको कानुन माथि रहने कहीँ दुनियाँमा हुन्छ? यो लाटाको सस्नी गाउँलेको भाउजू हो यो मेरो मुलुक, मेरा बाबुबाजेले आर्जेको मुलुक हो यो। देश बनाउन मेरा बाबुबाजेले कुर्बानी गरेको छ। आज यो मुलुक, यो संविधान 2072को यो लाटाको धोती जस्तो संविधान तुरुन्त च्यातिनुपर्छ। अब म आग्रह गर्छु राजनीतिक पार्टीहरूलाई, यदि राजनीति गर्ने हो भने तपाईँहरू तुरुन्त 47को संविधानमा फर्कनुहोस्, होइन भने नेपाली जनताले 19 सालको संविधान कार्यान्वयन गर्छ, दलमाथि प्रतिबन्ध गर्छ र यो मुलुकमा 15 वर्ष नागरिक सरकार चल्छ। दलका नेताहरूलाई कसैलाई दिल्ली बजार, कसैलाई भीमफेदी कोचिन्छ, होइन भने यो मुलुक बच्दैन भन्दै बिदा हुन्छु। जय गोरख।
पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय सदस्य हेम शङ्कर गिरीलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो राष्ट्रघाती एमसिसी पारित हुँदैछ भन्ने कुरा सुनिएको छ होइन, तपाईँहरू यसको विरोधमा यो बानेश्वरमा आउनु भएको छ। यो पूर्व सुरक्षाकर्मी परिषद नेपालले चाहिँ के गर्दैछ?
अब यस्तो छ, पूर्व सुरक्षाकर्मी परिषदले हामीले पहिला पनि आह्वान गरेका थियौँ, हामीले भनेका थियौँ, हामीले प्रधानमन्त्रीलाई 19 बुँदे ज्ञापन पत्र बुझाउँदाखेरि यो एमसिसी राष्ट्रघाती एमसिसी पास नगर्नु हुन भनेर सुझाएका थियौँ।
हो,
देशमा चाहिँ आन्दोलनको आँधीबेरी आउने छ, त्यो जनताले आन्दोलन गर्दा पूर्व सुरक्षाकर्मी पनि त्यो समाजभन्दा बाहिरको होइन, त्यहाँ मिसिन बाध्य हुनेछ र हाम्रो हातमा जे छ खुकुरी कोदालो जे बोकेर हामी पनि आउन बाध्य हुनेछौँ। यो पास गर्न हतार नगर्नुहोस्, जनताको कुरा सुन्नुहोस्, नागरिकको कुरा सुन्नुहोस् भनेर हामीले पूर्व सुरक्षाकर्मी परिषद नेपालले ज्ञापन पत्र बुझाएको थियो। आफ्नो उसको आफ्नो चाहिँ हकहितको, पूर्व सुरक्षाकर्मी तथा बालवाला सुरक्षाकर्मीहरूको हक हितको सन्दर्भमा र राष्ट्रियताको सन्दर्भमा, राष्ट्रहितका सन्दर्भमा हामीले 19 बुँदे माग पेश गरेका थियौँ अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गएर।
हजुर हजुर,
त्यसैमा हामीले यो एमसिसीको मुद्दा पनि जोडेका थियौँ।
हो,
र यदि अब एमसिसी अहिले लगभग एमसिसी पास गर्ने मनस्थितिमा उहाँहरू पुग्नु भएको हो भने उहाँहरूलाई खबरदार गर्छौँ। अब हामी फेरि हामीले दिएको सुझावले पुगेन भने, हामीले दिए भद्र ढङ्गले, अनुरोधको ढङ्गले, अनुशासित ढङ्गले दिएको सुझाव उहाँलाई काम गरेन भने हामी चाहिँ तत्काल पूर्व सुरक्षाकर्मीहरू एक ठाउँमा आएर माइती घरबाट आएर बानेश्वर संसद भवन घेर्नेछौँ। र यसै सन्दर्भमा सम्पूर्ण म पूर्व सुरक्षाकर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान प्रहरी, भारतीय निवृत्त भूभू सैनिक, सम्पूर्ण ब्रिटिस सैनिक, सम्पूर्ण जो नेपाललाई माया गर्नुहुन्छ, जो नेपालको माटो जोगाउनुपर्छ भन्नुहुन्छ, जो दलीय स्वार्थभन्दा राष्ट्रियता नै सर्वोपरि भन्नुहुन्छ, त्यस्ता पूर्व सैनिकहरू, पूर्व प्रहरीहरू सम्पूर्ण यही शनिबार उठेर आउनुहोस्, आफ्नो राष्ट्रिय पोसाकमा आउनुहोस्, आफ्नो राष्ट्रको पहिचान जोगाउनुहोस्। अनि राष्ट्र बच्यो भने तपाईँ भुपू सैनिक रहनुहुन्छ, भुपू जरसाब रहनुहुन्छ, भुपू आइजिबी साहब भन्न सुहाउँछ तपाईँलाई भुपू अनुसन्धान प्रमुख भन्न पाइन्छ। नत्र नेपाल रहेन भने तपाईँ चिफ पनि रहनुहुन्न, जर्नेल पनि रहनुहुन्न। र साथसाथै बालवाला प्रहरी सेनालाई म के भन्न चाहन्छु भने, यदि नेपाल रहनु भएन भने तपाईँले लगाएको टोपीको लोगो फेरिनेछ, नेपाली सेनाकोले लगाएको त्रिशूलको र जुन चन्द्र सूर्य अङ्कित झन्डाको त्यो त्रिशूल डमरू परिवर्तन हुनेछ।
डमरू, त्रिशूल डमरू।
त्यो भएन भने तपाईँ नेपालको प्रधान सेनापति, नेपालको आइजिबी, नेपालको एआइजिबी, नेपालको डिआइजी भनेर कुनै अर्थ रहने छैन। भोलिपल्ट बिहान तपाईँको दर्जा फेरिसक्ने हुनेछ, तपाईँको झन्डा फेरिसक्नु सकिएको हुनेछ। त्यसैले देश जोगाउनुहोस्, राष्ट्रघातीहरूलाई लात हान्नुहोस्, बुट हान्नुहोस्, राष्ट्रघाती घातीहरूमाथि धरपकड गर्नुहोस्। यो राष्ट्र देशभक्तमाथि, राष्ट्र बचाउन सडकमा आएका नागरिकमाथि धरपकड नगर्नुहोस्, ती नागरिकलाई सहयोग गर्नुहोस् र देश बचाउनुहोस्। भोलि तपाईँ हामी मिलेर अनि यो देश समृद्ध बनाउला, हाम्रो यो देशको पहिचान जोगाउला, अनि हाम्रो सन्ततिलाई नेपाली नागरिकता, नेपाली झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा बुझाउन सफल हुनेछौँ। अनि त्यसपछि हाम्रो नेपाली गर्व जोगिनेछ, यही भन्न चाहन्छु। र पुनः पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट पुनः सम्पूर्ण भूतपूर्व सेना प्रहरीज्यूहरूमा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब देश जोगाउने काममा आउनुहोस्, सर्वोपरि राष्ट्रियता सोच्नुहोस्, दलको दलदलमा नफस्नुहोस्, यो दल त्यो दल नभन्नुहोस्। सबैभन्दा ठुलो माटो हिजो तपाईँले सेवामा प्रवेश गर्दा, सेना प्रहरीमा प्रवेश गर्दा पनि देशको रक्षा गर्छु भन्नुभएको थियो। त्यो कसमलाई, त्यो शपथलाई नबिर्सिनुहोस् र नेपाल भन्ने राष्ट्रलाई नबिर्सिनुहोस्, आउनुहोस्। म विनम्रपूर्वक अनुरोध गर्छु, यही शनिबार हामीसँग जोडिनुहोला, पूर्व सुरक्षाकर्मीका परिषदका पदाधिकारीहरूको सम्पर्कमा रहनुहोला अथवा हाम्रो वेबसाइटमा, पूर्व सुरक्षाकर्मी परिषदको वेबसाइटमा सम्पर्कमा आउनुहोला भनेर भन्न चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।